एक अन्जान सन्तान जन्मिँदा बित्तिकै झाडीमा फालिन्छ, आखिर आमा पनि त दरिद्र हुने रहेछ। बाउले दुश्मन हराउन छोरासँग सल्लाह गरे, त्यही छोरा दुश्मन बनेर आयो बाउको लागि। जाडो मान्ने नारीहरूले नआएकै राम्रो, अलि कपडा उतार्नुपर्छ राजधानीमा बसेपछि। यो कस्तो सजाय हो, कस्तो अपुग हो, जसले छोडेर जान्छ उसकै माया अधिक हुन्छ। यो कस्तो सजाय हो। आमाको चोली लिएर घर फर्केको परदेशी दुर्भाग्यवश विमानस्थलसम्म पुग्यो, घर पुगेन।
कविराज साईजीलाई स्टेजमा बोलाउँछु।
बुझ्नै पर्छ यो दुनियाँको कस्तो चरित्र हुने रहेछ। बुझ्नै पर्छ यो दुनियाँको कस्तो चरित्र हुने रहेछ। मान्छे छुट्याउने गुण पनि त मभित्र हुने रहेछ। बुझ्नै पर्छ यो दुनियाँको कस्तो चरित्र हुने रहेछ। मान्छे छुट्याउने गुण पनि त मभित्र हुने रहेछ। एक अन्जान सन्तान जन्मिँदा बित्तिकै झाडीमा फालिन्छ। एक अन्जान सन्तान जन्मिँदा बित्तिकै झाडीमा फालिन्छ, आखिर आमा पनि त दरिद्र हुने रहेछ। एक अन्जान सन्तान जन्मिँदा बित्तिकै झाडीमा फालिन्छ, आखिर आमामा पनि त दरिद्र हुने रहेछ। बाँचुन्जेल मुटु जलाउने ऊ लास जलाउन हिँड्यो। बाँचुन्जेल मुटु जलाउने ऊ लास जलाउन हिँड्यो, मृत्युपछि मेरो दुश्मन मित्र हुने रहेछ। बाँचुन्जेल मुटु जलाउने ऊ लास जलाउन हिँड्यो, मृत्युपछि मेरो दुश्मन मित्र हुने रहेछ। जसले मूर्ति बनाएको हो त्यही बाहिर बस्छ। यसरी सुन्नुहोस् है। जसले मूर्ति बनाएको हो उही बाहिर बस्छ। जसले मूर्ति बनाएको हो उही बाहिर बस्छ, खै कसरी त्यो मन्दिर पवित्र हुने रहेछ। जसले मूर्ति बनाएको हो उही बाहिर बस्छ। अरे जसले मूर्ति बनाएको हो उही बाहिर बस्छ, खै कसरी त्यो मन्दिर पवित्र हुने रहेछ। बुझ्नै पर्छ यो दुनियाँको कस्तो चरित्र हुने रहेछ। मान्छे छुट्याउने गुण पनि त मभित्र हुने रहेछ। म अन्तिम शेर। हामी नाङ्गै हिँडेको देखेर खुब बेइज्जत गर्छौँ। हामी नाङ्गै हिँडेको देखेर खुब बेइज्जत गर्छौँ। बुझ्नै पर्छ यो दुनियाँको कस्तो चरित्र हुने रहेछ। मान्छे छुट्याउने गुण पनि त मभित्र हुने रहेछ। हामी नाङ्गै हिँडेको देखेर खुब बेइज्जत गर्छौँ। हामी नाङ्गै हिँडेको देखेर खुब बेइज्जत गर्छौँ। उनी नाङ्गेपछि नाम हुने रहेछ, चलचित्र हुने रहेछ। हामी नाङ्गै हिँडेको देखेर खुब बेइज्जत गर्छौँ। हामी नाङ्गै हिँडेको देखेर खुब बेइज्जत गर्छौँ। उनी नाङ्गिएपछि नाम हुने रहेछ, चलचित्र हुने रहेछ। बुझ्नै पर्छ यो दुनियाँको कस्तो चरित्र हुने रहेछ। मान्छे छुट्याउने गुण पनि त मभित्र हुने रहेछ। केही छैन यो दुनियाँसँग मेरो घाउको लागि। केही छैन यो दुनियाँसँग मेरो घाउको लागि। मैले सास मात्रै फेर्न थालेको हुँ काम चलाउको लागि। केही छैन यो दुनियाँसँग मेरो घाउको लागि। मैले सास मात्रै फेर्न थालेको हुँ काम चलाउको लागि। बाउले दुश्मन हराउन छोरासँग सल्लाह गरे। बाउले दुश्मन हराउन छोरासँग सल्लाह गरे, त्यही छोरा दुश्मन बनेर आयो बाउको लागि। बाउले दुश्मन हराउन छोरासँग सल्लाह गरे, त्यही छोरा दुश्मन बनेर आयो बाउको लागि। गाउँमा बुढा बा आमा लास बोक्ने गर्नुहुन्छ। गाउँमा बुढा बा आमा लास बोक्ने गर्नुहुन्छ। गाउँमा बुढा बा आमा लास बोक्ने गर्नुहुन्छ। युवाहरू उडेपछि खाडी मकाउको लागि। युवाहरू उडेपछि खाडी मकाउको लागि। अनाथ हो खान नपाएर चोर्न हिँडेको हो। अनाथ हो खान नपाएर चोर्न हिँडेको हो, अरे अनाथ हो, खान नपाएर चोर्न हिँडेको हो। साउजी किन उसको हात भाँचियो एउटा चाउचाउको लागि? साउजी किन उसको हात भाँचियो एउटा चाउचाउको लागि? केही छैन यो दुनियाँसँग मेरो घाउको लागि, मैले सास मात्रै फेर्न थालेको हुँ काम चलाउको लागि। म अन्तिम शेर भन्छु। ऋण तिर्ने राम्रो सपना खाडी छानेर आएँ, ऋण तिर्ने राम्रो सपना खाडी छानेर आएँ, दिनरात आँसु थुपारी बस्छु साहुको लागि। ऋण तिर्ने राम्रो सपना खाडी छानेर आएँ, दिनरात आँसु थुपारी बस्छु साहुको लागि। केही छैन यो दुनियाँसँग मेरो घाउको लागि, मैले सास मात्र फेर्न थालेको हुँ काम चलाउको लागि। धेरै सङ्कट टार्नुपर्छ राजधानीमा बसेपछि, धेरै सङ्कट टार्नुपर्छ राजधानीमा बसेपछि, सधैँ आँसु झार्नुपर्छ राजधानीमा बसेपछि। धेरै सङ्कट टार्नुपर्छ राजधानीमा बसेपछि, सधैँ आँसु झार्नुपर्छ राजधानीमा बसेपछि। आमा बुबाका आँसुलाई खै कसरी रोक्नु, आमा बुबाका आँसुलाई खै कसरी रोक्नु, आफ्नै खुसी मार्नुपर्छ राजधानीमा बसेपछि। धेरै सङ्कट टार्नुपर्छ राजधानीमा बसेपछि। पल्लो घरमा लास हुँदा ओल्लो घर हेरिरहन्छ, पल्लो घरमा लास हुँदा ओल्लो घर हेरिरहन्छ, यस्तो पीडा स्वीकार्नुपर्छ राजधानीमा बसेपछि। पल्लो घरमा लास हुँदा ओल्लो घर हेरिरहन्छ, यस्तो पीडा स्वीकार्नुपर्छ राजधानीमा बसेपछि। दया मायाको केही लाग्दैन सानो ठुलोको बाहेक, दया मायाको केही लाग्दैन सानो ठुलोको बाहेक, केही केवल यही मन बिगार्नुपर्छ राजधानीमा बसेपछि। दया मायाको केही लाग्दैन सानो ठुलोको बाहेक, केवल यही मन बिगार्नुपर्छ राजधानीमा बसेपछि। म अन्तिम शेर भन्न चाहन्छु। जाडो मान्ने नारीहरूले नआएकै राम्रो, धेरै सङ्कट टार्नुपर्छ राजधानीमा बसेपछि, सधैँ आँसु झार्नुपर्छ राजधानीमा बसेपछि। जाडो मान्ने नारीहरूले नआएकै राम्रो, जाडो मान्ने नारीहरूले नआएकै राम्रो, अलि कपडा उतार्नुपर्छ राजधानीमा बसेपछि। जाडो मान्ने नारीहरूले नआएकै राम्रो, अलि कपडा उतार्नुपर्छ राजधानीमा बसेपछि। धेरै सङ्कट टार्नुपर्छ राजधानीमा बसेपछि, सधैँ आँसु झार्नुपर्छ राजधानीमा बसेपछि। धन्यवाद। मलाई एउटै कुराले मन हिकेक हुन्छ, मलाई एउटै कुराले मन हिकेक हुन्छ, किन मुटु रेट्ने मान्छे सधैँ नजिक हुन्छ। मलाई एउटै कुराले मन हिकेक हुन्छ, किन मुटु रेट्ने मान्छे सधैँ नजिक हुन्छ। यो कस्तो सजाय हो, कस्तो अपुग हो, यो कस्तो सजाय हो, कस्तो अपुग हो, जसले छोडेर जान्छ उसकै माया अधिक हुन्छ। यो कस्तो सजाय हो, कस्तो अपुग हो, जसले छाेडेर जान्छ उसकै माया अधिक हुन्छ। मलाई एउटै कुराले मुटु हिकेक हुन्छ। म कसरी पत्याउँ उमेर छिप्पिँदैमा जान्ने हुन्छ भनेर, म कसरी पत्याउँ उमेर छिप्पिँदैमा जान्ने हुन्छ भनेर, हुन त दुई चारजना बुढी पाल्ने पनि त व्यवहारिक हुन्छ। म कसरी पत्याउँ उमेर छिप्पिँदैमा जान्ने हुन्छ भनेर, हुन त दुई चारजना बुढी पाल्ने पनि त व्यवहारिक हुन्छ। मलाई एउटै कुराले मन हिकेक हुन्छ। खान नपाएको कुरा कहिल्यै भएन यो समाजमा, खान नपाएको कुरा कहिल्यै भएन यो समाजमा, उनी डिस्को बार छिरेको कुरा सार्वजनिक हुन्छ। खान नपाएको कुरा कहिल्यै भएन यो समाजमा, उनी डिस्को बार छिरेको कुरा सार्वजनिक हुन्छ। मलाई एउटै कुराले मन हिकिक हुन्छ। म अन्तिममा छु। कर्णालीलाई हेप्नेहरूमाथि मुद्दा हाल्ने धोको छ, कर्णालीलाई हेप्नेहरूमाथि मुद्दा हाल्ने धोको छ, कर्णालीलाई हेप्नेहरूमाथि मुद्दा हाल्ने धोको छ। आफ्नै दाजुभाइलाई थुक्नु पनि त अनैतिक हुन्छ। कर्णालीलाई कर्णालीलाई हेप्नेहरूमाथि मुद्दा हाल्ने धोको छ, आफ्नै दाजुभाइलाई थुक्नु पनि त अनैतिक हुन्छ। मलाई एउटै कुराले मन हिकिक हुन्छ, किन मुटु रेट्ने मान्छे सधैँ नजिक हुन्छ। तिमीले मबाट चाहेको कुरा सकभर पुगेन, तिमीले मबाट चाहेको कुरा सकभर पुगेन, हो म सडक न हुँ महलमा नजर पुगेन। तिमीले मबाट चाहेको कुरा सकभर पुगेन, हो म सडक न हुँ महलमा नजर पुगेन। आमाको चोली लिएर घर फर्केको परदेशी, आमाको चोली लिएर घर फर्केको परदेशी, दुर्भाग्यवश विमानस्थलसम्म पुग्यो घर पुगेन। आमाको चोली लिएर घर फर्केको परदेशी, दुर्भाग्यवश विमानस्थलसम्म पुग्यो घर पुगेन। तिमीले मबाट चाहेको कुरा सकभर पुगेन। रङ्गमञ्चमा पागल बनाएर अर्कैसँग हिँडेपछि, रङ्गमञ्चमा पागल बनाएर अर्कैसँग हिँडेपछि मसँग मृत्यु बाहेक तिमीलाई दिने उत्तर पुगेन। रङ्गमञ्चमा पागल बनाएर अर्कैसँग हिँडेपछि मसँग मृत्यु बाहेक तिमीलाई दिने उत्तर पुगेन। सबै पुगेको मालिक आज भोकै बस्नु पर्यो, सबै पुगेको मालिक आज भोकै बस्नु पर्यो, उसलाई खाना बनाउनको लागि नोकर पुगेन। सबै पुगेको मालिक आज भोकै बस्नु पर्यो, उसलाई खाना बनाउनको लागि नोकर पुगेन। म अन्तिम। खै कसरी मेरो कर्णाली, खै कसरी मेरो कर्णाली विकसित हुन सक्छ, खै कसरी मेरो कर्णाली विकसित हुन सक्छ, बिचरा राजधानीलाई त राजधानी बन्ने रहर पुगेन। खै कसरी मेरो कर्णाली विकसित हुन सक्छ, बिचरा राजधानीलाई त राजधानी बन्ने रहर पुगेन। तिमीले मबाट चाहेको कुरा सकभर पुगेन, हो म सडक न हो महलमा नजर पुगेन। धन्यवाद।